नमस्कार, फेस टु फेसमा स्वागत छ। म रामचन्द्र अर्याल। आज मसँग हुनुहुन्छ विवेकशील साझा पार्टीका उपाध्यक्ष प्रकाशचन्द्र परियार। उहाँसँग हामी पछिल्लो पटक खास गरी वैकल्पिक राजनीतिको विषयमा नेपालमा पछिल्लो पटक पुरातन राजनीतिक दलहरूको विकल्पमा वैकल्पिक राजनीतिक शक्तिहरूको उदय हुने र सुरुमा आशा गर्ने, जनताले आशा गर्ने अवस्था रहने, तर विभिन्न गतिविधिका कारण ती राजनीतिक दलप्रति वितृष्णा बढ्दै जाने क्रम चलिराखेको छ र नेपालमा वैकल्पिक राजनीतिको पहिलो स्रोतको रूपमा रहेको विवेकशील साझा पार्टी, उसले पछिल्लो पटक खास गरी राष्ट्रिय स्वतन्त्र पार्टी र त्यसका सभापति रवि लामिछाने विभिन्न प्रकरणमा जोडिएसँगै यो घटनाक्रमलाई कसरी हेरिराखेको छ र यसमा चाहिँ वैकल्पिक राजनीतिक शक्तिहरूको जसरी विकल्पको रूपमा, राजनीतिक रूपमा विकल्पको रूपमा वैकल्पिक शक्तिहरूलाई हेरिरहँदाखेरि वैकल्पिक शक्तिको घाँटी निमट्ने गरी किन गतिविधिहरू भइराखेका छन्, यो विषयमा केन्द्रित रहेर कुराकानी गर्छौँ। आउनुहोस्, सबभन्दा पहिला उहाँलाई स्वागत गरौँ। यहाँलाई स्वागत छ, आराम हुनुहुन्छ। अब सुरुवात चाहिँ वैकल्पिक राजनीतिक शक्ति, तपाईँहरू त सुरुवातदेखि नै यसको संस्थापकको रूपमा तपाईँ पनि हुनुहुन्छ। वैकल्पिक राजनीतिमा एउटा आशा जगाउने गरी तपाईँहरूले सुरुवातमा काम गर्नुभयो। विभिन्न राजनीतिक शक्तिहरू उदाए, तपाईँहरूलाई नै हेरेर उदाए, कतिपय जानेर उदाए, कतिपय नजानेर उदाए। तर पछिल्लो पटक जुन नागरिकले ठुलो आशा गरेका दलहरू, नयाँ भनिएका दलहरूका गतिविधि, तिनका नेताका विभिन्न विवादित गतिविधिहरू, आर्थिक रूपमा भ्रष्टीकरणका उदाहरणहरू, यो सबै हेर्दाखेरि चाहिँ जनतामा देखिएको आशा वैकल्पिक शक्तिप्रतिको यो बिस्तारै निराशामा परिणत होला कि भन्ने डर देखियो नि पछिल्लो समय। यसलाई तपाईँहरूले कसरी हेर्नु भएको छ?
नेपालमा वैकल्पिक राजनीतिको जुन अभ्यास भइरहेको छ, चरणबद्ध अभ्यास भइरहेको छ, यसको भर्सन 1, भर्सन 2, भर्सन 3 होला। यसलाई कुनै बेला हियाउने शब्द पनि होला, कुनै बेला यिनीहरू के केटाकेटी खेले जस्तो गरिरहेको भन्ने पनि होला। वर्षौँदेखि एउटा यस्तो छाप थियो कि नेपालमा विकल्प त सम्भवै छैन, विकल्प पनि हुन्छ होला र उनीहरूमाथि पनि प्रश्न गर्ने पुरातनवादी दलहरू जसले 7 दशकदेखि राजकाज शासन प्रशासनमा रजगज गरिरहेका छन्, कानुनलाई तलमाथि बनाउन सक्छन्, कलाई ख, खलाई ग बनाइदिन सक्छन्, होइन, फेरि पनि जनताको म्यान्डेट लिएकै छन्। यस्तो प्रश्नका बीच अझ विकास, सुशासन, समृद्धि, स्वाधीनता, सामाजिक न्याय अथवा यो डेलिभरी दिने राजनीति, होइन, सेवामुखी राजनीतिको कुरा आयो, होइन, सेवक सरकारको कुरा आयो। यहाँ त शासक सरकारको कुरा आइरहेको बेलामा त्यहाँ चाहिँ सरकारमा जानु भनेको चाहिँ जनप्रतिनिधि हुनु होइन, जिम्मेवारी हुनु होइन, होइन, शासक शैलीबाट मैले त अरूलाई शासन गर्ने हो, तिमीहरूलाई तिमीहरूको औकातमा रहने हो, होइन, तिमीहरू त भोट देऊ, सक्यो त, अब हामीले जे जे भन्छौँ त्यही गरौँ भन्ने चरणबाट यो गुज्रिसकेको छ। र समयक्रमले, युग चेतले, समय चेतले, विश्व वातावरणले, नेपाली जनताको चेतना स्तरले प्रश्न गर्ने, तथ्याङ्क खोज्ने, आफूले आफूलाई दक्षिण एसियामा हेर्ने, एसियामा हेर्ने, विश्व रङ्गमञ्चमा हेर्ने अनि विश्वका हामी जस्तै तन्नम गरिबीको दुष्चक्रबाट गुज्रेका देशहरूको विकास, समृद्धि, सुशासनको ऐना हेरेर यहाँका पुरातनवादी नेताहरूलाई धिक्कार्नुपर्ने, परम्परागत दलहरूलाई प्रश्न गर्नुपर्ने, म मत दिएर लोकतान्त्रिक प्रक्रियाबाटै तिमीलाई ठिक पार्छु भन्ने अवस्था आएको। यो अवस्था चान्चुने तरिकाले पनि आएको होइन, आजको भोलि पनि आएको होइन। धेरै ठुलो प्रयास बीच, हजारौँको रगत पसिना शुभेच्छाको बीच, लाखौँले यसलाई आशा गरेर ल्याइएको। तर नेपालमा कहिलेकाहीँ सैद्धान्तिक मतमतान्तरण, कहिलेकाहीँ व्यक्ति व्यक्तित्वको टकराव, कहिलेकाहीँ दक्षिण एसियाको नेपाली मौलिक शैली हुनुको नाताले यसले चरणबद्ध हार व्यवहार, फेरि सिको, फेरि अगाडि बढ्यो, फेरि सफलता ल्यायो, एउटा चरणमा गयो, एउटा घेरा तोडेर अर्को घेरामा पुग्यो। र के भयो भन्दा यो एक दशक कटिसकेपछि 2074मा मत विद्रोह सुरु भयो। विवेकशील साझाले मत विद्रोहको सुरुवात गर्यो। यसले चाहिँ अहिले विकल्प हुन्छ, परम्परागत दलको विकल्प छ, नयाँ राजनीति सम्भव छ, वैकल्पिक राजनीति सक्छ र वैकल्पिक शक्तिलाई ल्याइयो भने नेपाली जनताको मुहार फेर्न सकिन्छ भन्ने जो हामीले वर्षौंदेखि आशा भरोसा दिलाएका थियौँ, विश्वास दिलाएका थियौँ, मानिसहरूलाई बारम्बार घचघचाएर विकल्प हुन सक्छ होइन, नयाँ युवा पुस्ताले, इमान जमान क्षमता भएका पुस्ताले नेपाली राजनीतिको बागडोर सम्हालेर विकास समृद्धि सुशासनको स्वाद चखाउन सक्छन् र नेपालले तन्नम गरिबी, तन्नम विभेदको दुष्चक्रबाट एउटा एसियाली स्ट्यान्डर्डको र विश्व रङ्गमञ्चमा गौरवसाथ उभिने राष्ट्र बन्न सक्छ भन्ने जुन हामीले विश्वास दिलायौँ, त्यसले चाहिँ धेरै फड्को मारेको छ, धेरै चरण यसले पार गरेको छ र मानिसहरूप्रति वैकल्पिक राजनीतिमा आशा जगाएको छ।
वैकल्पिक शक्ति आउन सक्छन्,
वैकल्पिक राजनीति पनि एउटा नवीन राजनीति हो, सुसंस्कृत राजनीति हो, समतामूलक समृद्धिको यो एउटा राम्रो राजमार्ग हो, विकल्प हुन सक्दो रहेछ। वर्षौंदेखि हामीले जे विश्वास गर्यो त्यसैमा आँखा चिम्लेर विश्वास गर्नुपर्ने युगको अन्त्य भयो भन्ने कुरा चाहिँ भाष्य स्थापित भयो। त्यो आज पर्यन्त जारी।
त्यो भाष्यको दुरुपयोग चाहिँ सुरु भयो भन्ने आरोप लाग्न थालेको छ क्या। जस्तो तपाईँहरू सदनमा पुग्नु भएन, पुग्नु भएको छैन, तर जो जो नयाँ दलहरू सदनमा पुगे उहाँहरूले चाहिँ तपाईँहरूले बनाएको भाष्यलाई अपभ्रंश गरेर त्यो भाष्यको फाइदा लिएर मत लिए, तर व्यवहार त उनीहरूले त्यसको दुरुपयोग गर्न खोजे भन्ने आरोप छ नि अहिले।
महान मिसनहरूकोमा को व्यक्ति पुग्यो, कसको कार्यकालमा पुग्यो, कसले के गर्यो भनेको चाहिँ पछिल्लो पुस्ताले अध्ययन अनुसन्धान गर्ने हो। अथवा हिजो खिसीटिउरी हुँदा, अवमूल्यन हुँदा, होइन, मान्छेले अपमान गर्दा पनि विकल्प छ, विकल्प हुन्छ, हामी विकल्पको लागि तयार भयौँ भनेर जुन प्रशिक्षण गऱ्यौँ, खबरदार गऱ्यौँ, रचनात्मक तरिकाले नागरिकहरूलाई जगाउँदै आयौँ, विश्वासको वातावरण बनाउँदै आयौँ, त्यो त्यसको त तपाईँलाई त्यसको फल त नेपाली जनताले पाउने हो नि। कोही व्यक्तिले, कोही सरकारमा जाँदा, कोही संसदमा जाँदा, यो त धेरै ठुलो हिसाबको कुरा होइन नि। त्यो मिसन, त्यो महायात्रा कहाँ पुग्यो? त्यो महायात्राले बाटो बिरायो कि बिराइन? त्यो महायात्रा अब बन्द गर्ने स्थिति हो? यस्तो प्रश्नले चाहिँ साँच्चै झस्काउँछ, पोल्छ पनि। कहिलेकाहीँ मानिसले भन्ने पनि गर्छन्, तपाईँले एकदम यो गर्नुभयो, अहिले त अर्कोतिर गयो नि। त्यसरी मात्रै बुझ्नु हुँदैन। आज लोकतन्त्रका लागि 7 सालको क्रान्तिदेखि कति धेरै शहादत भएको थियो। पञ्चायतमा शहादत भयो, पञ्चायतको अवसान भयो, 62-63 को जनआन्दोलनमा शहादत भयो, अथवा त्यसको सँगसँगै अन्य आदिवासी जनजातिको आन्दोलन, मधेसको आन्दोलन, दलित समुदायको आन्दोलन, अपाङ्गता भएका व्यक्तिहरूको आन्दोलन, यो समग्रताको आन्दोलनको जगमा र नेपाली जनताको उच्च युगचेत समयचेतको कारणले के बनायौँ हामीले? नेपालको संविधान 2072 बनायौँ। संविधान त संशोधन गर्न सकिन्छ, तर नियत फट्याइलाई त जनताले नै सजाय दिनुपर्ने हो। त्यसकारणले कसले फाइदा लियो? तपाईँहरू त किन अझै अहिले पनि के अरे सडकको मोर्चामै हुनुहुन्छ? यो प्रश्न जनताले नजिकबाट निहालिरहेका छन्। हामी पनि जनतासँगै छौँ, यही सडकमा छौँ, होइन, यही लोकतन्त्रको अभ्यास गरिरहेका छौँ।
त्यही त, जनताले निहालिरहेका छन्।
लोकतन्त्रको अभ्यास गर्दा नागरिकताको फोटोकपी गरेर ऊ चाहिँ हत्या, भ्रष्टाचार अथवा निर्वाचन आयोगको क्राइटेरिया पुगेको छ भने त जसले पनि मेयर बन्न पाउने, सांसद बन्न पाउने, होइन, जनतालाई खुसी बनाएर, जनतालाई विश्वास दिलाएर सांसद बन्न पाउने अधिकार त जसले पनि त प्रयोग गर्नु पायो नि। त्यसमा हामीले डाहा, रिस, आलोचना अथवा हामीले चाहिँ पायौँ न, यिनीहरूले पाए भन्नुको कुनै तुक छैन।
जस्तो यति भनिरहँदा तपाईँले यति भनिरहँदाखेरि उज्जवल थापाले जुन अभियान सुरु गर्नुभयो त्यसमा तपाईँहरू सँगसँगै हुनुहुन्थ्यो र अहिलेसम्म तपाईँहरू उहाँको भावनालाई प्रतिबिम्बित गर्दै नेतृत्वमा हुनुहुन्छ यति बेला। जस्तो बाबुराम भट्टराईले 72को संविधान जारी भए लगत्तै नयाँ शक्तिको रूपमा दल खोल्नुभयो, त्यो पछाडि उहाँ विभिन्न राजनीतिक दलमा पुग्नुभयो, अहिले उहाँ कहाँ हुनुहुन्छ? अब रविन्द्र मिश्र साझा पार्टी विवेकशीलसँग मिल्नुभयो, अहिले उहाँ कहाँ हुनुहुन्छ? उहाँले के को वकालत गरिरहनु भएको छ तपाईँहरूले राम्रोसँग हेर्नुभएको छ। अब आजको दिनमा आइपुग्दाखेरि नयाँ शक्तिको रूपमा अर्को वैकल्पिक दलको रूपमा रासोपा उदायो।
रासोपालाई सुरुमै पार्टी गठनकै 7 महिनाभित्रमा जनताले संसदको चौथो ठुलो शक्ति बनाइदिए। तर यति बेला चाहिँ रासोपाप्रतिको जुन आशा भरोसा, नेतृत्वमा जो हुनुहुन्छ रासोपाको रवि लामिछाने, उहाँको सहकारी ठगीसँग सम्बन्धित प्रकरण, त्यसमा रकम अपचलनको विषय गोर्खा मिडियामा यो विषय आइसकेपछि वैकल्पिक शक्तिमा लागेकाहरू वैकल्पिक शक्ति भनेर जनतालाई भुलभुलैयामा पार्ने, सत्तामा पुग्ने र अपचलनमा संलग्न हुने अवस्था पो हुँदो रहेछ भन्ने एउटा भ्रम त सिर्जना भयो नि।
यसलाई कहिलेकाहीँ एउटै बास्केटमा हालेर हेऱ्यो भने यो वैकल्पिक राजनीति, नयाँ राजनीति, सुसंस्कृत राजनीति, नयाँ युगको राजनीति, युगचेतको राजनीति, नयाँ पुस्ताले खोजेको राजनीतिलाई अपमान हुन्छ। व्यक्तिगत ठगी हो भने व्यक्तिगत जिम्मेवारी लिनुपर्छ। यसलाई वैकल्पिक राजनीतिमा गिजोलेर यावत एजेन्डाहरू छन्।
होइन, नेतृत्वकर्ताकै हालत यो छ कस्तो होला भन्ने त आउँछ नि, उठ्छ नि प्रश्न।
त्यो त नेतृत्व भने त यो संस्थागत कुरा हो नि। तपाईँलाई हिजो राजा वीरेन्द्रको, तत्कालीन राजा वीरेन्द्रको शाखा सन्तान नै मासाक्यार भए पनि त अर्को त पुस्ता आयो नि त, होइन? यो चाहिँ संस्था संरचना भए पछाडि व्यक्ति गौण हुनुपर्छ, व्यक्तिलाई लागेको आरोप व्यक्तिसँग सीमित हुनुपर्छ। यो विश्वको सर्वमान्य सिद्धान्त हो। तर कहिले व्यक्तिबाट व्यक्तित्व हुन्छ, होइन? व्यक्ति पनि संस्था हुन सक्छ। त्यो चरणमा वैकल्पिक राजनीतिको नेतृत्व गरिरहेका हामी पुगिसक्यौँ त भन्दा यो जनताले भन्ने कुरो, मैले आफूले आफूलाई भन्ने कुरा अथवा स्वयं मेरो मित्र शक्ति रासोपाले भन्ने कुरा भन्दा पनि जनताले र तर्कशील रूपमा, तथ्यगत रूपमा विश्लेषकहरूले आग्रह पूर्वाग्रह दुराग्रह नराखी तथ्यको जगमा भन्नुपर्ने कुरा हो। तर वैकल्पिक राजनीतिमा लामो एक दशकभन्दा बढीदेखिको रगत पसिना योगदान, करोडौँ लगानी, ठुलो जनसङ्ख्याको योगदान केही राजमार्गमा त्यो गोरेटो बाटो हुँदै, ग्राभेल बाटो हुँदै, होइन, अब चाहिँ यसलाई अलिकति चौडा राजमार्ग बनाउने भनेको बेलामा उहाँहरू उदाउनु भयो, स्यालुट छ। तर यो उदाउँदै गर्दा अहिले परम्परागत दललाई धावा बोल्दै गर्दा, प्रश्न गर्दै गर्दा, उसको व्यथितिको, उसको भ्रष्टाचारको प्रश्न गरिरहँदा कोही व्यक्तिको व्यक्तिगत आरोप, व्यक्तिगत उसको ठगी, व्यक्तिगत अपचलन, व्यक्तिगत उसलाई लागेको कुनै चार्जले वैकल्पिक राजनीति गिजोलिनु हुँदैन, डिरेल हुनु हुँदैन,
तर सङ्केत त गिजोली नै देखियो।
गिजोल्न दिइँदैन, दिनु हुँदैन। त्यहाँ पनि राम्रा राम्रा साथीहरू छन्, हामी पनि सत्प्रयास गरिरहेका छौँ। हामीभन्दा नयाँ पुस्ता पनि बडो सतर्कतापूर्वक नजिकबाट निहालेर हेरिनु भएको छ कि यो स्पेस अझ बढेर गएको छ, अझ ठुलो छ, अझ लामो यात्रा छ। किनकि आजका परम्परागत दलहरू जसले धेरै खराब गरे, भ्रष्टाचारमा चुर्लुमा डुबेका छन्, बेथितिको ठेक्का लिएका छन्, उनीहरू पनि त 7 दशकदेखि लड्दै पढ्दै धेरै वैचारिक सैद्धान्तिक मतान्तरलाई चिर्दै समय चेत अनुसारले, युग चेत अनुसारले, अन्तर्राष्ट्रिय मापदण्ड अनुसारले आएका हुन् नि त। त्यसकारणले म के भन्छु भने 101 पुस्ताहरू तयार छ, निष्ठा भएका, इमान जमान क्षमता भएका, यो राष्ट्रलाई केन्द्रमा राखेर विकास समृद्धि सुशासनलाई काँधमा राखेर अगाडि बढ्छु भन्ने ठुलो सङ्ख्यामा युवा, ठुलो सङ्ख्यामा विज्ञ, ठुलो सङ्ख्यामा स्वदेश प्रेम, राष्ट्र प्रेम भएका नागरिकहरू, अगुवाहरू हुनुहुन्छ। यो वैकल्पिक राजनीतिलाई ड्रेल हुन दिँदैनौँ। नयाँ राजनीति, वैकल्पिक राजनीतिको महायात्रा, महायज्ञ बढ्छ। बरुभन्दा अहिले बुझेर नबुझेर प्रश्नको उत्तर दिँदा अथवा कोही व्यक्तिलाई जोगाउने नाममा धेरै ठुला ठुला एजेन्डाहरू चाहिँ ड्रेल भएका छन्, गिजोलिएका छन्। त्यो एजेन्डाहरूलाई बाहिर ल्याउने काम स्वतन्त्र मिडियाको हो, नागरिक समाजको हो, हामी जस्तो दलका अगुवाहरूको हो। यसलाई हामीले प्रयास गरिरहेका छौँ, ल्याइरहेका छौँ कि एजेन्डाहरू यति धेरै सम्बोधन गर्नुपर्ने छ कि असरल्ल छ। एउटा मात्रै एजेन्डा हो, खालि त्यही सहकारी त्यही सहकारी। सहकारी एउटा राष्ट्रिय समस्या हो, त्यसलाई राष्ट्रिय स्तरमै समाधान गरौँ।
जस्तो यसमै मैले तपाईँलाई जोडेँ अलिकति, जस्तो अब रवि लामिछाने, अब उहाँको व्यक्तिमा म किन प्रवेश गरेँ भने वैकल्पिक राजनीतिको एउटा धार तपाईँहरू हुनुहुन्छ, अर्को धार चाहिँ उहाँहरू भनेको तपाईँहरू प्रतिस्पर्धी शक्ति जस्तो, भलै तपाईँहरू सदनमा यति बेला हुनुहुन्न तैपनि प्रतिस्पर्धी शक्ति उहाँले जसरी संसदमा जुन आशा जनताले राखे नि, अघिल्लो चुनावमा तपाईँहरूप्रति आशा थियो, त्यो आशा परिणाम देखिएन, तैपनि जनताले मनज्ञ मत तपाईँहरूलाई दिएका हुन्, मन दिएका हुन्, मतमा जित्ने मत आएन। यो पटक लामिछानेले जसरी उहाँको दलले जसरी मत ल्यायो र वैकल्पिक शक्तिको रूपमा संसदमा प्रवेश गर्यो, 20-21 जना सांसद संसदमा नयाँ शैलीबाट प्रस्तुत भए र पछिल्लो पटक विवादित हुँदै हुँदै यहाँसम्म आइपुग्दाखेरि उहाँले वैकल्पिक शक्तिको तपाईँहरूले गर्नुभएको परिकल्पना अनुसार जुन आशा जगाउने गरी जे गर्नुपर्थ्यो त्यो भूमिका चाहिँ खेल्न सक्नुभयो कि भएन उहाँले?
यो संसदमा तुलनात्मक रूपमा हाम्रो प्रतिस्पर्धी पनि हो, प्रतिस्पर्धी शक्ति पनि, मित्रवत शक्ति पनि र विवेकशील साझा पार्टीको वैकल्पिक राजनीतिमा उदाएको निर्वाचन आयोगले चिन्ने, नेपालको संविधानले चिन्ने र जनताले नागरिकले पनि चिनेको शक्ति भएको कारणले सस्तो तरिकाले टिप्पणी दिनु आवश्यक छैन। तर अझै धेरै गर्न सकिन्थ्यो, अझै जनताका मुद्दालाई उठाउन सकिन्थ्यो, अझ बढी सुशासन, पब्लिक सर्भिस डेलिभरीका कुरा र नेपालका असरल्ल भुइँ मान्छे केन्द्रित होइन, नागरिक केन्द्रित एजेन्डालाई अझै बढी 4 गुणा 5 गुणा बढाउन सकिन्थ्यो। त्यो नभएकै हो, किनकि
भनेको जनताको दैनिकीसँग सम्बन्धित विषय उहाँहरूले जसरी उठाउन सक्नुहुन्थ्यो त्यो सक्नु भएन।
त्यो सक्नु भएन। त्यो संसदमा यति प्रभावकारी उपस्थिति हुन्थ्यो कि भलै उहाँहरूलाई चार्ज लागेको कुराहरू अदालतका कुरा भए, प्रहरीका कुरा भए, अदालतलाई मान्नुपर्ने कुरा हामी संविधान मान्ने दलहरू जहिले प्रवर्धन गर्छौँ। राजनीतिक पूर्वाग्रह दुराग्रह राखेर राज्य लाग्ने कुराहरूलाई फेरि जनताले निमिट्यान पार्छन् नै। तर जति जनताका कुराहरू बढी मुखर गर्न सकिन्थ्यो संविधान संसदबाट, त्यति गर्ने क्षमता पनि थियो। त्यो चाहिँ नगरिएको कुराहरू चाहिँ नागरिक स्तरबाट किन आइरहेको छ भन्दा म्यान्डेट के थियो? म्यान्डेट विपक्षी मोर्चामा बसेर जनतासँग प्रत्यक्ष सरोकार राख्ने कुराहरू सडकबाट पनि, संसदबाट पनि, दलबाट पनि, प्रशिक्षणबाट पनि, मित्र शक्तिहरूसँग सहकार्य र ध्रुवीकरण गर्दै एउटै विपक्षी मोर्चाबाट परम्परागत दलहरू जसले कराप झराप गर्ने शासन प्रशासन अभ्यास गरिरहनु भएको छ, आज पनि उहाँहरूको भातृ संस्था, उहाँहरूको दलै पछिको कर्मचारी संयन्त्र, उहाँहरूको दलै पछिको इन्जिनियर संयन्त्र, दलै पछिको कर्मचारी संयन्त्र, दलै पछिको विद्यार्थी संयन्त्र मार्फत उहाँहरू राजका शासन प्रशासनमा सिन्डिकेट राखिरहनु भएको छ। त्यसको त नागरिक स्तरबाट, जनताको स्तरबाट प्रश्न मात्र होइन, खारेज भइसकेको छ त। उहाँहरूले पनि लाज गाल्ने।
जस्तो तपाईँले यति भनिरहँदाखेरि मैले रोकेँ यहाँलाई, जस्तो अब 79 पुस 10 गते बालुवाटारमा बालकोटमा जुन सहमति भयो प्रचण्ड र केपी ओली बीच, त्यो लगत्तै रवि लामिछाने संसदको चौथो शक्ति उहाँ सरकारमा जान तयार हुनुभयो। विपक्षमा बस्नु पर्थ्यो, जनताको आवाज मुखरित गर्नु पर्थ्यो तपाईँले भनिरहँदाखेरि, र उहाँले यस्तो मन्त्रालय रोज्नुभयो जहाँ चाहिँ स्वार्थ बाजिने मन्त्रालय, गृह मन्त्रालय नभइकन सरकारमा जान्न। जब सर्वोच्च अदालतमा उहाँको विषयमा, नागरिकताको विषयमा फैसला भयो, उहाँको संसद पद सर्वोच्च अदालतको आदेशले खारेज गरिदियो, त्यो पछाडि उहाँको पार्टी सरकारबाट बाहिरियो। दोस्रो पटक फेरि सरकारमा जाने बेलामा त्यही गृह मन्त्रालयको, स्वार्थ बाजिने मन्त्रालयको अड्डी कस्नुभयो र फेरि गृहमन्त्री बन्नुभयो र आफू विरुद्धका अनुसन्धान प्रभावित पार्नुभयो। भनेको जब रासोपा सत्तामा आयो र अहिलेसम्म पनि आफ्नो पार्टीको सभापति वा रवि लामिछाने स्वयं आफूलाई बचाउनका लागि मात्रै केन्द्रित हुनुभयो भन्ने जुन आरोप छ नि, र आजको मितिमा पनि प्रहरीको अनुसन्धान प्रभावित पार्नलाई उहाँले विभिन्न उपाय अपनाइरहनु भएको छ भन्ने आरोप छ नि, त्यो आरोप जसरी लाग्यो उहाँमाथि, उहाँले झट्ट बाहिरबाट हेर्दा हो कि क्या हो जस्तो हुने गरी स्वार्थ बाजिने चिज मात्रै उहाँले जसरी लिन खोज्नुभयो नि, यसले चाहिँ वैकल्पिक शक्तिहरू पनि आफ्नो स्वार्थमा बढी केन्द्रित हुँदा रहेछन्। यिनीहरू जनताको तपाईँले भने जस्तो आवाजविहीनको आवाज उठाउनका लागि होइन, मुखरित गर्नका लागि होइन, जनतालाई माथि उठाउनका लागि होइन, आफूले आफूलाई संरक्षण गर्नका लागि मात्रै पर्याप्त छन् यिनका विचार भन्ने आइरहेछ।
यो चाहिँ तपाईँको अहिलेको प्रश्नको कतिपय उत्तर सम्बन्धित व्यक्तिले दिनुपर्ने र त्यो उत्तरबाट पनि असन्तुष्टि भएपछि जनताले चाहिँ आगामी चुनावमा त्यो हृदयबाट मत क्रान्ति मार्फत सजाय दिने हो कि अझ रेड कार्पेट वेलकमिङ गरेर धुइताइदिने हो जनता जनार्दन। किनकि हामीले दक्षिण एसियामा हेरिरहेका छौँ, नेपाली माटोमा पनि हेरिरहेका छौँ। हिजो नेपाली काङ्ग्रेसको महामन्त्री, कानुन मन्त्री, सभामुख भइसकेको तारानाथ राणाभाट पनि यो राजनीतिभन्दा बाहिर हुनुहुन्छ। सत्ता सत्य सधैँ होइन, होइन होइन।
क्षणिक हो त्यो।
त्यस कारणले मलाई चाहिँ के भन्नु मन लागेको छ भने वैकल्पिक राजनीतिमा प्रकाशचन्द्र परियारले जसरी खुलेर निष्प्रियताका साथ बताइरहेको छ, अरूले पनि बताउँछ, मेरो मित्रवत शक्तिका साथीहरूले पनि मुखर गरिरहनु भएको छ। हामीलाई हेरेर, हामीले गरेको दुःख रगत पसिनालाई हेरेर यिनीहरू इमान्दार छन्, अहिलेसम्म भ्रष्टाचार, बलात्कार, हत्यामा यिनीहरू जोगेका छन्, यिनीहरूलाई अपमानै चाहिँ नगरौँ भनेर हृदय भएका नेपाली जनता पनि छन्। उहाँहरूले गर्ने भनेको निर्वाचनमै हो। तर मलाई अप्ठ्यारो लागेको र अलिकति यसलाई चाहिँ अलिक बहसलाई फरक बनाऊ भनेको चाहिँ वाक्कै हुन्जेल खालि त्यही व्यक्तिगत रवि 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 भन्दा कति धेरै एजेन्डा छ। ल आज बहस गरौँ त, यति धेरै एजेन्डा छन् कि यो उहाँलाई व्यक्तिगत रूपमा उहाँले राम्ररी यसलाई निरूपण नगर्दा, राम्ररी यो व्यक्तिगत कुरा हो कि पार्टीगत कुरा हो, संस्थागत कुरा हो कि यो पार्टीभन्दा अगाडिकै कुरा हो भनेर यसलाई एउटै बास्केटमा राख्ने तरिकाले बाहिर गिजुलिएको देख्दाखेरि यो स्वयं जसलाई आरोप लागिरहेको छ त्यो व्यक्तिलाई पनि असर परिरहेको छ। कहिलेकाहीँ काग र कोइली छुट्याउन वसन्त ऋतु कुर्नुपर्छ। हेर्दा टाढाबाट चरावर्गकै दुवै कालो भुर्र उडेका पनि छन्, तर नजिकबाट हामीले ए यो त कोइली हो भनेर जिद्दी गर्नु, यो त काग हो भनेर जिद्दी गर्नु हामीले सक्दैनौँ। त्यस कारणले म फेरि पनि जनता जनार्दनलाई के भन्न चाहन्छु भने वसन्त ऋतुमा त कोइलीले कोइलीको स्वर दिन्छ, काग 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 भन्छ। जब काग र कोइली छुट्टिन्छ त त्यो त जनताले छुटाउने हो नि। त्यस कारणले वसन्त ऋतु कुरौँ। अहिले चाहिँ म के भन्न चाहन्छु भने निर्वाचनै हो।
वसन्त ऋतु भनेको निर्वाचन कुरौँ। जस्तो अब यति बेला चाहिँ तपाईँले यो भन्न सक्नुहुन्छ, रवि लामिछानेले वैकल्पिक राजनीतिक शक्ति भनेर जसरी नयाँ शक्तिहरू आए, तपाईँहरूप्रति विश्वास थियो, त्यसको घाँटी निमट्ने काम गर्नुभयो, त्यो भन्न सक्नुहुन्छ तपाईँ?
यसरी घाँटी निमुट्ने काम गर्नुभयो भनेर भन्नु चाहिँ वैज्ञानिक र तपाईँलाई वैकल्पिक राजनीतिमा अलिकति गहिरो राजनीतिको प्रतिक्रिया हुँदैन। मलाई के चाहिँ भन्नु मन लाग्छ भने व्यक्तिगत घटना हो भने व्यक्तिगत निरूपण हुनुपर्छ भन्ने कुराहरू चाहिँ स्वयं हाम्रो मित्र शक्तिका साथीहरूले भन्दै पनि हुन्थ्यो, नागरिक समाजका अगुवाहरूले पनि भन्दै हुन्थ्यो, नेपाली मिडियाले पनि त्यो छुट्याएर यस्तो भन्दै हुन्थ्यो। त्यो गोलमटोल एउटै बास्केटमा हाल्ने कारणले चाहिँ वैकल्पिक राजनीति गिजोलियो, वैकल्पिक राजनीतिमा अन्याय भयो, यसमा अलिक बढी मेहनत गर्नुपर्ने स्थिति आयो कि भनेर प्रतिक्रिया दिँदा चाहिँ अलिक जिम्मेवार, अलिकति लजिकल हुन्छ भनेर म दलिल पेश गर्न चाहन्छु।
त्यसो भने जस्तो अब नयाँ शक्तिका रूपमा नयाँ दलहरू आए होइन, संसदमा राम्रै प्रभाव भयो, प्रभाव परिराखेका पनि छ, आशा गरिएका युवाहरू पनि छन् त्यहाँ होइन, देखियो नि त। तर कङ्ग्रेस, एमाले, माओवादी तपाईँले परम्परागत शक्ति भन्नुभयो नि, 70 वर्षदेखि 7 दशकदेखि जसले रचगच गरिराखेका छन्, राज्य सत्ता चलाइराखेका छन्, शासन गरिराखेका छन्, तपाईँको भाषामा शासन, जसले शासन चलाइराखेका छन्, मत सेवक सरकार भएका छैनन्, उनीहरूलाई नयाँ वैकल्पिक शक्ति मन परेको छैन र वैकल्पिक शक्तिलाई कमजोर बनाउनका लागि विभिन्न तानाबाना बुन्ने क्रममा अहिलेको घटना भयो, यो भन्नु मिल्छ?
सेवक सरकार भएका छैनन्, त्यस्तो होइन। सदा सत्तामा रहने दल व्यक्तिसँगको दक्षिण एसियाली नेपाली अभ्यास के हो भने इमान जमान क्षमता भएका, यो लोकतन्त्रलाई माया गर्ने, यो संसदीय राजनीतिबाटै म उदाउँछु र पब्लिक सर्भिस डेलिभरी दिन्छु, विकास सुशासन समृद्धिको कुरा गर्छु, यहाँका व्यथिति चिर्छु, यहाँका भ्रष्टहरूलाई म पाता कसेर नियम कानुन अनुसारले जेल भर्छु र जहाँ जहाँ भ्रष्टाचार गरेर यो अरबौँ पैसा अकुत सम्पत्ति लुटिएको छ, 7 पुस्तासम्म पुग्ने गरी खाँदिएको छ, त्यसलाई झिकेर म विकास समृद्धिमा लाग्छु भन्ने मानिसहरूलाई यहाँ मात्र होइन संसारमै ब्लक गरिन्छ, सिन्डिकेट गरिन्छ, यो अगाडि आउँछ कि भनेर त्यही अनुसारले त्यसलाई बन्द गर्न खोजिन्छ। तर जनता जनार्दन यस्तो महान व्यक्ति हुन् जसले बिस्तारै बिस्तारै यो अन्याय भइरहेको छ कि अपमान भइरहेको छ, यिनीहरूमाथि सिन्डिकेट भइरहेको छन्, यिनीहरूलाई एकपल्ट ल्याएर हेरौँ भनेर उनीहरूले नै अभ्यास गर्छन्। र म के भन्न चाहन्छु भने आखिर एजेन्डा त परम्परागत दलकाहरूले हुन् या वैकल्पिक राजनीति, नयाँ राजनीति, सुसंस्कृत राजनीतिका अगुवाहरूले हुन्, यही एजेन्डा हो। त्यो एजेन्डा चाहिँ मुखरर भएन। त्यो एजेन्डालाई अझै बढी छलफल, अलिक बढी विमर्श, अलिक बढी जनता माझ, अलिक बढी मिडिया माझ, अलिक बढी राजकीय बहस बनाउन चाहिँ डिरेल भयो। यसमा चाहिँ परम्परागत दलको भूमिका छँदैछ, वैकल्पिक राजनीतिमा उदाएको दलहरूको पनि रोल देखियो।
जस्तो अब यो विषय त्यहीँ बढी केन्द्रित भए जस्तो भयो, तैपनि सहकारी छानबिन समिति, विशेष समिति, संसदीय छानबिन समितिले जुन प्रतिवेदन दियो त्यो पछाडि गोर्खा मिडिया नेटवर्कको रकम अपचलनमा कारबाहीको सिफारिस रवि लामिछाने स्वयंलाई गरेको छ हैन? र पछिल्लो पटक उहाँ अत्तालिएको जस्तो देखिन्छ। खासमा यो प्रकरण आइसकेपछि पछिल्लो पटक उहाँले दिनुभएका अभिव्यक्तिहरू जसरी बोलिरहनु भएको छ हैन, यो अत्तालिएको जस्तो, अलिकति डराएको जस्तो, नर्भस भएको जस्तो जसरी देखिएको छ नि, त्यो प्रतिवेदनलाई तपाईँहरूले पनि अध्ययन गर्नुभएको छ, सार्वजनिक भइसकेको छ। त्यो प्रतिवेदन र रवि लामिछानेको अत्यास तालमेल मिल्या छ?
एउटा कुरो राजनीतिकरण भइरहेछ कि अतिदलीयकरण भएको छ, यो हामीले नेपाली जनतालाई बुझाउनुपर्छ। सबै नेपाली जनताले अहिलेको मिडिया ट्रायल, अहिलेको शक्तिको दाउपेच, अहिलेको वैकल्पिक राजनीतिमा उदाइरहेका मानिसहरूलाई गर्ने सिन्डिकेट अथवा वैकल्पिक राजनीतिमा सत्ता स्वाद लिइसके पछाडि अब सबै कुराहरू ह्याकुलाले छोपेर जान्छु भन्ने घमण्डलाई यो देशमा नियम कानुन छ, संविधान छ, प्रचलित ऐन छ, नजिर छ, प्रष्टता छ। मलाई एउटा भन्नु मन लागेको कुरा चाहिँ यो देशमा कानुन छ, नीति छ, नियम छ, कार्यविधि छ, नजिर छ भने धनराजलाई एउटा कानुन, मणिराजलाई अर्को कानुन, छविराजलाई छुट्टै कानुन, रविराजलाई लसुन भन्ने चाहिँ हुँदैन, हुँदै हुँदैन। उसलाई त्यही कानुन, त्यही संविधान, त्यही कार्यविधि, त्यही नजिर, त्यही अभ्यासबाट दोषी हो भने कारवाही, निर्दोष हो भने सफाई। योभन्दा बढी कुरा बोल्नु आवश्यकै छैन नि। यो देशमा पञ्चायतमा पनि अदालतले राम्रा राम्रा निर्णय गरेर अदालतको साख जोगाएको थियो। यो देशमा महिनौ राजकाज शासन प्रशासनको बलमा हत्यालाई लुकाएको कुराहरू पनि लासलाई गाडेर ल्याएर पोस्टमार्टम गरेर दोषीलाई कारवाही गरिएको थियो। साह्रै तन्नम बनाना रिपब्लिकलाई होइन रामचन्द्रजी, यो देश सुइँको त्यता जाँदैछ, खराब फर्मेटमा जाँदैछ। सचेतना गराउँदैछौँ, दलहरू पनि चेतुन, नचेत्ता कसको के हालत हुन्छ पहिलेको जस्तो छैन। झलझल्ती आफ्नै आँखा अगाडि आफ्नै मोबाइलमा ह्यान्डी डेमोक्रेसी छ, देखिन्छ। हामीले यो अर्को ए बङ्गलादेशमा यस्तो भयो, श्रीलङ्कामा यस्तो भयो, तँलाई पनि यो गर्छु भन्ने पर्दै पर्दैन नि।
त्यो भनिरहनु पर्ने जरुरी छैन।
नेपाली जनताले यहाँ पनि गरेका छन् त। कोही बेला दुईटा क्षेत्रबाट जिताइदिएका छन्, कोही बेला जमाना जफत गराइदिएका छन्। त्यस कारण त मैले आज जनता जनार्दन जनता जनार्दन भनिरहेको छु। तर जनतालाई पनि त सचेतना गराउने काम राजनीतिक दलकै काम हो। जनतालाई पनि त अझ जिम्मेवार बनाउने, संवेदनशील बनाउने, अलिक ब्रोडर सेन्सको बनाउने, अलिक छातीमा हात राखेर मतदान गर्नुपर्ने, मासु भातमा जाँड रक्सीमा अर्काको 8-10 हजारमा मत बेच्ने युगको त अन्त्य गर्न त कराएको कराएकै छौँ, खबरदारी गरिरहेका छौँ, निगरानी गरिरहेका छौँ, बोलिरहेका छौँ, हाड रगत पसिना घोटिरहेका छौँ, त परिवर्तन पनि त भइरहेको छ। त्यस कारणले यो अहिलेको सवाल विद्यमान ऐनबाटै गरौँ, कोही डराउनु पनि पर्दैन। कोही मेरो आज म शासन सत्तामा छु, म यसलाई च्यापचुप पार्छु भन्ने त्यस्तो भ्रम पनि पार्नु पर्दैन।
विधि अनुसार, नीति अनुसार, कानुन अनुसार हुनु पर्यो।
दोषीले जेल जानुपर्ने हो, निर्दोष हो भने सफाइ पाउनुपर्ने हो, यति त हो नि कुरा।
अन्तिममा चाहिँ अब यति भनिरहँदाखेरि वैकल्पिक शक्ति भन्ने बित्तिकै झलझली याद आउने तपाईँहरूलाई नै हो। भनेको वैकल्पिक राजनीति भन्ने बित्तिकै त्यो वैकल्पिक राजनीतिक शब्द तपाईँहरूसँग जोडिन्छ र नीतिको कुरा, सिद्धान्तको कुरा आउँछ नि। रासोपाको न सिद्धान्त क्लियर भयो न नीति क्लियर भयो, ढुलमुले नीति लियो भनिरहँदाखेरि तपाईँहरूको नीति, तपाईँहरूको सिद्धान्त, जसरी सिद्धान्तमा प्रष्टता तपाईँहरूले देखाउन खोज्नु भएको छ नि, अब आगामी दिनमा तपाईँले अहिले सङ्केत गर्नुभयो नि जनता जनार्दन भनेको मिसन 84 सबैले भनिरहँदाखेरि विवेकशील साझा पार्टीको चाहिँ मिसन के हो?
विवेकशील साझा पार्टीले आफ्नो राजनीतिक जीवनको इभेन्ट फ्लो, उतार चढाव, तलमाथि, सैद्धान्तिक वैचारिक मत मतान्तरण सबै चरण पार गरिसकेको छ, अथवा योले आफ्नो झन्डै झन्डै शिशुकाल पार गरिसकेको छ। किनकि हामीले अलिक अगाडिको इतिहास हेऱ्यौँ न भने अलिक धेरै लामो यात्रा गर्न पनि गाह्रो हुन्छ। हामी दक्षिण एसियाको नेपाली मोडलमा छौँ, नेपाली जनजीवनमा छौँ, यहाँका मौलिक विशिष्टकृत छन्। तर हामीले उठाइरहेको एजेन्डाहरू आज राजकीय भयो, राष्ट्रिय एजेन्डा भयो, जताततै त्यही कुरा आइरहेका छन्। नोट चल्ने, भोट नचल्ने राष्ट्रिय एजेन्डा भयो, होइन?
त्यही त, जसको नीति उसको नेतृत्व भन्छ नि, नीति तपाईँहरूले ल्याउनु भयो तर त्यसको नेतृत्व अरूले गरिरहेछ।
त्यस्तोमा अप्ठ्यारो मान्नु पर्दैन। अहिले पनि यो संसदमा एउटा सिट भएको दल 14 सिट लिएर छ, भोलि फेरि 0 पनि हुन्छ, कसैको ठेक्का हुँदैन। हामीले 2064मा माओवादी हेरेको होइन, आज ऊ कस्तो लडाइँमा छ भन्नु त, ऊ कस्तो लडाइँमा छ, यो संविधान बचाउन सक्छु कि सक्दिनँ, होइन? त्यो हामीले मन्चाइसकेको त्यो राजतन्त्रको छेउमा बसेर फेरि म बिउजिन्छु कि भन्ने स्थितिमा पुग्नुपर्ने, बहस हुनुपर्ने कति लजास्पद हो।
आफ्नो अस्तित्व जोगिन्छ कि जोगिँदैन,
त्यस कारणले म के भन्छु भने वैकल्पिक राजनीतिले धेरै राम्रा एजेन्डालाई स्थापित गरेको छ, धेरै एजेन्डाहरूलाई कानुनी रूपमा ल्याएको छ, अरू धेरै कुराहरूलाई संस्थागत गर्नुपर्नेछ, ऐन नियम बनाउनु पर्नेछ र यो
त्यसका लागि तपाईँहरू निर्णायक शक्ति बन्नुपर्नेछ।
बन्नुपर्नेछ। र हामीले मात्रै, यस एकदम एकदम सम्भव छ, हामीले मात्रै पनि होइन, अहिले जो मित्र शक्तिहरू छ उहाँहरू सच्चिने, विगतका गल्तीहरू स्वीकार्दै अगाडि बढ्ने, हामी जस्तै लड्दै पढ्दै परिवर्तन हुने, बालेन जस्ता नयाँ आशा भरोसाका व्यक्ति पनि व्यक्तित्व बनेका कुराहरू पनि मिलेर अगाडि बढ्ने भनेको एकीकरण, सहकार्य, ध्रुवीकरण र बृहत्तर वैकल्पिक शक्तिको खास परीक्षण चाहिँ 2084मा भयो भने दुई तिहाईसम्म हामी पुग्न सक्ने निर्विकल्प शक्ति छ।
त्यो सम्भव छ? मैले सोधेको त्यही भनेको त्यसका लागि तपाईँहरू बालेन, हर्क, गोपी हमालहरूसँग वार्तामा हुनुहुन्छ तपाईँहरू?
हामी हाम्रा शुभेच्छुक शक्ति हो, हामी उनीहरूलाई सहयोग गरिरहेका छौँ, उनीहरूले पनि हामीलाई नजिकबाट यो खास शक्ति हो, यहाँ इमान जमान क्षमता भएका, राजनीतिक सुझबुझ भएका, लामो र गहिरो राजनीति गर्न खोज्ने, विकास, समृद्धि, सुशासन, सामाजिक न्याय र स्वाधीनतालाई छाता बनाएर सैद्धान्तिक रूपमा प्रष्टता भएका, हत्या, हिंसा, बलात्कारबाट टाढा रहेका इमान्दार नेतृत्व चाहिँ पर्खेर बसिरहेका छन् भन्ने कुरा घाम जस्तै छर्लङ्ग छ। त्यस कारणले म के भन्छु भने अहिले यो बिचमा राजकीय निर्वाचन 2084 हुनुभन्दा चाहिँ जुन एजेन्डाहरू डिरेल भइरहेछन्, जुन हामीले वैकल्पिक राजनीतिबाट ल्याएको छ, त्यो चाहिँ म पटक पटक सम्झाउन चाहन्छु कि हाम्रो शत्रु परम्परागत दल काङ्ग्रेस, एमाले, माओवादी होइनन्। गरिबी हो, बेथिति हो, भ्रष्टाचार हो, वैदेशिक ऋण तिर्ने कुरा हो, अचाक्ली व्यापार घाटा घटाउने कुरा हो, विशिष्ट भूराजनीतिको शक्ति सन्तुलन हो, विश्वमञ्चमा नेपालको गौरवमय उपस्थिति हो, शिक्षा, स्वास्थ्य, सार्वजनिक यातायातलाई राज्यको दायित्व बनाएर सरल, सहज र जनताले अपनत्व लिने गरी, थाहा पाउने गरी, ओहो मेरो त सरकार छ, मेरो त सेवक सरकार छ।
सुलभ।
हिजो त शासकहरू थिए, हिजो त हामीसँग I'm the स्टेटवालाहरू थिए, अहिले त केही त गर्दैछन् नि। खबरदारी त विवेकशील साझाको
भनेको त्यो सेवक सरकारका लागि तपाईँहरू पूर्व तयारीमा हुनुहुन्छ, त्यसका लागि बालेन लगायतका शक्तिसँग तपाईँहरू वार्तामा हुनुहुन्छ।
वार्तामा छौँ, संवादमा छौँ, शुभेच्छामा छौँ। हामीले उहाँहरूलाई पनि सहयोग गरिरहेका छौँ र आँखा चिम्लेर जे पनि गर्यो ठिक छ भनेर जय पनि गरेका छैनौँ, किनकि रात रहे अग्राख पनि पराउन सक्छ।
हस् हस्, यहाँलाई महत्त्वपूर्ण समय र संवादको लागि धेरै धेरै धन्यवाद।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
उहाँ हुनुहुन्थ्यो विवेकशील साझा पार्टीका उपाध्यक्ष प्रकाशचन्द्र परियार। उहाँसँग हामीले पछिल्लो पटक वैकल्पिक राजनीतिक शक्ति र त्यो शक्तिमाथि वैकल्पिक राजनीतिक शक्ति मार्फत भइरहेका राजनीतिक गतिविधिहरू र त्यसमा पनि विवेकशील साझा पार्टीले ल्याएको नीति र सिद्धान्तलाई व्यवहारमा उतार्नका लागि उहाँहरूले गरिरहनु भएको प्रयासको विषयमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। आजलाई फेस टु फेस यति। हिमालय टेलिभिजन हेर्दै रहनुहोला। नमस्ते।